नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने कथा एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो। यो घटना चाहिँ मेरो गाउँको एकजना अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अटो चलाउनु हुने हैन। उहाँको जीवनमा चाहिँ घटेको एकदमै डरलाग्दो घटना चाहिँ आज म तपाईहरु माझमा सुनाउँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अङ्कल चाहिँ पहिलेदेखि अटो चलाउने हैन, अनि केही कारणवश उहाँले बिचमा अटो पनि बेच्नुभयो हैन। अनि त्यहाँबाट त्यसपछि अब त्यतिकै बसिरहनु भन्दा त अब फेरि पनि अटो किनेर काम गर्न सुरु गर्छु भनेर फेरि अब त्यति बेला चाहिँ इलेक्ट्रिक अटोहरू चाहिँ खुब गाउँघरमा भित्रिरहेको हैन। अनि त्यसले चाहिँ एकदमै मार्केट पनि खाइरहेको। अनि अङ्कलले पनि अब इलेक्ट्रिक अटो किन्छु भनेर अटो किन्नुभयो हैन। अटो किनिसकेपछि चाहिँ उहाँले अब काम गर्दै जानुभयो। काम गर्ने क्रममा अब कति राम्रो पनि भयो, कति नराम्रो पनि भयो हैन। कतै फाइदा भयो होला, कतै घाटा भयो होला हैन। अनि काम भने एकदमै अङ्कल चाहिँ एकदमै विश्वासिलो क्या, अनि उसले भनेको चाहिँ अब सबैले मान्ने पनि। अनि त्यस्तो भइसकेपछि त अनि अङ्कल पनि अब एकदमै काम गर्नलाई जाँगरिलो हैन, जति बेला भने त्यति बेला काम गर्ने हैन, अरूलाई दुःख सुख परेको बेला पनि साथ दिने खालको अङ्कल। अनि त्यस्तो भएपछि चाहिँ अब गाउँलेहरू पनि सबैले मान्ने हैन। अनि त्यहाँबाट गाउँबाट अब कतै बजारतिर जानु पर्यो भने पनि ए फलानाको अटोमा जानुपर्छ, त्यसले चाँडो पनि पुर्याइदिन्छ भनेर कुरा गर्थे हैन। त्यसरी कुरा गर्थे। अनि हामी पनि कति कति त अब त्यो अङ्कलकोमा चढेर हामी कति बजारतिर गयौँ, कता कता गयौँ हैन। त्यसरी अङ्कल एकदमै इमान्दार के काम गर्नमा त्यस्तो हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँले खासै फाइदा पनि नखाने, एकदमै सुलभ मूल्यमा चाहिँ अब मान्छेलाई ओसार्ने लगिदिने त्यस्तो गर्नुहुन्थ्यो अटोमा हैन, त्यसो गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ अङ्कल मरिङ जानुपर्ने भएछ है, घरमा बसिरहनु भएको हैन। अनि रातिको समयमा चाहिँ अब त्यो फोन आएछ क्या अङ्कललाई। अङ्कलको घरबाट निस्किने बाटो चाहिँ अलि अँधेरो अँधेरो खालको हैन, त्यो दिउँसो पनि अलि यस्तो दुईतिर अलि ठुल्ठुलो पहाड जस्तो भएको, बिचमा खोल्सीबाट चाहिँ बाटो छ क्या त्यसो। अनि त्यो बाटोबाट जानुपर्ने। अनि त्यस्तो भइसकेपछि अङ्कल अलि डर डर लाग्ने। अनि त्यो खोलाको छेउछेउमा चाहिँ प्रायः बाँस झाङै छ क्या, वरदेखि परसम्म चाहिँ पुरै बाँस झाङ छ। लगभग त्यो अटोमा पनि लगभग 5 मिनट जति त्यो बाँस झाङको बाटो हिँड्नुपर्छ हैन। अनि त्यहाँ चाहिँ भन्ने गर्छन् कि अब त्यहाँ सबैले भन्ने गर्छन् अझै पनि हैन, त्यहाँ त तर्साउँछ म यता त्यता भन्छन् हैन। अनि त्यस्तो भन्छन्। अनि अङ्कललाई चाहिँ अब बिरामी छ भनेपछि त अब जसरी पनि जानु पर्यो हैन। रातिको त्यही 10-11 जति बजिसकेको छ अरे हैन, बेलुकाको समय अब खाना खाइरहनु भएको अरे अङ्कल। अनि त्यतिखेर फोन आएछ कि मान्छे बिरामी पर्यो, अब हस्पिटल लिएर जानुपर्ने, तपाईँ तुरुन्त आउनु पर्यो भनेर भन्नुभएछ फोनमा। अनि त्यसो भनेपछि अङ्कल पनि हुन्छ म खाना खाएर आइहाल्छु नि त भनेर हतार हतार गरेर हैन खानाहरू खानुभएछ। अनि खाना खाइसकेपछि अब ठिक पार्नुभयो अङ्कल त हैन, अटो पनि स्टार्ट गर्नुभयो। अनि स्टार्ट गर्दा फेरि स्टार्टै नहुने रे क्या, स्टार्टै भएन रे। अब सधैँ भइरहेको हैन, अङ्कलले अब दिउँसोभरि काम गरेर अब साँझ पख अलि चाँडै आउनु भएको थियो अरे, अनि चार्जमा हालिदिनु भएछ। अनि चार्जमा हालिदिएर त्यति राख्नु भयो अरे। अनि चार्जबाट झिकेर स्टार्ट गर्दा स्टार्ट नहुने रे दुई तिनचोटि गर्दासम्म। अनि घरमा अङ्कलको एकजना छोरा अनि बुढी बस्नुहुन्छ हैन, अनि उनीहरूलाई ठेल त अलिकति भनेर भन्नुभएछ। अनि त्यो अटोलाई ठेलेर स्टार्ट गर्नुभएछ हैन। अनि अङ्कललाई चाहिँ अब डर लागिरहेछ अरे कि अब बाटोमा जाँदा जाँदा यो जङ्गलको बाटो कतै अटो बिग्रिहाल्ने पो हो कि, स्टार्ट बन्द भयो भने के गर्ने भन्ने मनमा लागिरहेछ अरे। अनि उताबाट चाहिँ अब फोन आएको आइ गर्छ अरे हैन, फोन आएको आइ गर्छ अरे कि अब चाँडो आउनु, मान्छे सिकिस्त बिरामी छ भनेर त्यस्तो आउने अरे हैन। अब अङ्कल जानुभयो, स्टार्ट भइहाल्यो, अनि त्यहाँ जानुभयो हैन। अनि जाँदा जाँदै जाँदा जाँदै बाटो अलि लामै हैन, अनि त्यो बाँसझाङै बाँसझाङ हैन, अब त्यो खोलाको बाटो जानुपर्ने हैन। अनि त्यो जाँदै गर्दा जाँदै गर्दा चाहिँ अलिक तल चाहिँ एउटा त्यो यस्तो के भन्छ त्यो एउटा ठुलो रुख छ क्या, त्यसलाई चाहिँ त्यो रुखमा चाहिँ अब भूत प्रेत बस्छ भन्ने चलन छ हैन। मैले त्यो रुखको नाम बिर्सेँ, अब त्यो रुख ठुलो छ हैन, त्यहाँ चाहिँ भूत प्रेत बस्छ यता त्यता भन्ने चलन पनि छ हैन। पहिला पहिला चाहिँ अब त्यो रुखको छेउमा चाहिँ मान्छेहरूले त्यो कुखुराहरू पूजा गर्ने, अनि त्यहाँ विभिन्न प्रकारको बलिहरू दिने गर्थे होइन। त्यहाँ चाहिँ वीर मान्ने यता त्यता भन्ने चलन थियो क्या। त्यो रुखमा गएर राति 12 बजेको समयमा चाहिँ बलि चढाउने, भोग दिने त्यस्तो कामहरू गर्थे क्या हामी झाँक्रीहरूले होइन, त्यसो गर्थे। अनि त्यसपछि अङ्कल पनि जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, त्यहाँ पुग्दा चाहिँ अङ्कलको त्यो अटोको सिसा अगाडि कसैले त्यो पर्दा सर्लक्क हाल्दै जस्तो देख्यो अरे क्या, त्यस्तो देख्यो अरे होइन। छाया चाहिँ अङ्कलले त्यस्तो देख्नुभयो। अब त्यो पुरै लगाइदिएको नै त होइन होइन, छाया देख्नुभएछ अगाडिबाट सर्लक्क त्यो पर्दा जस्तो सर्र गएको देख्नुभएछ होइन। अनि अङ्कललाई अचम्म लागेर झ्याप्प ब्रेक हान्नुभएछ कि के आयो भनेर होइन। ब्रेक हान्दाखेरि त्यो अटो चाहिँ एकाएक अब बन्द भएछ क्या, स्टार्ट बन्द भएछ। अनि स्टार्ट बन्द भइसकेपछि अनि अब के गर्ने भनेर फेरि अङ्कलले स्टार्ट गर्न थाल्नुभयो। त्यो स्टार्टै नहुने होइन, ख्यार ख्यार गर्छ बन्द हुन्छ, ख्यार ख्यार गर्छ बन्द हुन्छ। अब अनि अङ्कललाई त अब के गर्ने गर्ने भयो, के गर्ने गर्ने हुन थाल्यो होइन। त्यस्तो भइसकेपछि अनि झनै डर लाग्न थाल्यो अङ्कललाई त। अब त्यहाँ आएपछि अब गाउँलेहरूले पनि भनेछन् त्यहाँ भूत आउँछ यता त्यता होइन, त्यस्तो भनेछन्। अनि अङ्कल त अब के गर्ने कसो गर्ने हुनुभयो होइन, डराइ डराइ बाहिर निस्किनु भयो। बाहिर निस्किसकेपछि अब त्यो दायाँ बायाँ हेर्नुभयो होइन, अटो हेर्नुभयो। अनि त्यहाँबाट हेरिसकेपछि अनि भित्र पसेर जतिसुकै स्टार्ट गर्न खोजे पनि ख्यार ख्यार गर्छ बन्द हुन्छ, ख्यार ख्यार गर्छ बन्द हुन्छ, त्यस्तो हुन्छ। अब घर फर्क्यौँ कि उता जाउँ, अब हिँड्दै जान भने घरमा अब धेरै टाइम लाग्ने होइन, अब मरिन पुग्ने त अब कुनै चान्स नै छैन क्या। अनि त्यस्तो भयो। अब उताबाट भने फोन गरेर आएको रहेछन् होइन, फोन उठाएर भन्नुहुन्छ कि बाटोमा गाडी बिग्रियो, अटो बिग्रियो यता त्यता भनेर सम्झाउनुहुन्छ होइन। अब त्यसो भए के गरौँ त हामी भनेर अब उताबाट भन्नुभयो। अनि भनिसकेपछि अब के गर्ने के गर्ने होइन, अब म भर्सक चाहिँ म आउँछु, यदि आउन पाइनँ भने म फोन गर्छु भन्नुभएको छ अङ्कलले नि। अनि त्यस्तो भनिसकेपछि हुन्छ ठिक छ, मिलाएर चाँडै आउनु, भर्सक चाँडै आइदिँदा बिरामीलाई पनि अब चाँडै लान पाइन्थ्यो हस्पिटलमा भन्नुभएको छ होइन। त्यसो भनिसकेपछि अङ्कलले नि अब भर्सक अब जोड लगाउनु थाल्नुभयो होइन। अब यता त्यता फोन गर्नुभयो गाउँलेहरूलाई, अब कसैको फोन भने नउठ्ने, कतिलाई नलाग्ने, कसैको स्विच अफ भन्ने होइन। अब रातिको समयमा अब प्रायः सबैको मोबाइल कतिले साइलेन्ट गरेर राख्छन् होइन, कतिले स्विच अफै गर्छन्। अब रातिको समयमा अब दिनभरि चाहिँ अब काम गरेर थाक्या हुन्छ, अनि डिस्टर्ब हुन्छ यता त्यता भनेर होला, अब कतिको फोन बन्द रहेछ। अनि त्यस्तो भएपछि त अङ्कललाई त डर लाग्यो। अब त्यो हिँडेर आउनु पनि डर लाग्ने होइन, अब त्यहीँ बस्नु पनि डर लाग्ने, अगाडि जान भने अब अटो स्टार्ट हुँदैन। अङ्कलले त्यही पनि अब धेरैचोटि स्टार्ट गर्ने कोसिस गर्नुभयो। अनि त्यो अटो बटार्नुहुन्छ बटार्नुहुन्छ, अह हुँदैन कि, स्टार्टै नहुने। स्टार्टै नभइसकेपछि होइन अलिअलि ख्यार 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 गरेर आएको भने अब त्यो धेरैचोटि स्टार्ट गर्न खोजेर होला होइन, अटोको ब्याट्री सकिएर चाहिँ अब ख्यार ख्यार गर्न पनि छोडेछ क्या। त्यस्तो गर्न छोडेपछि अङ्कल एकदमै निराश हुनुभयो होइन, निराश हुनुभयो। अनि त्यत्तिकैमा अङ्कलको त्यो अङ्कल भित्रै बसिरहनु भएको छ होइन, अब यस्तो टक्क निराश भएर त्यो अटोको सिटमा पल्टिरहनु भएको छ। पल्टिरहनु भन्दा होइन उभिएरै त्यो बसेरै होइन, टाउकोमा टक्क यस्तो हात लगेर अटोको सिटमा यसरी बसिरहनु भएको छ होइन, एकतिर टोलाएर के मनमा के के सोचिरहनु भएको छ। त्यसरी बसिरहँदा चाहिँ अनि अङ्कलको त्यो अटोको सिसामा चाहिँ केहीले झ्याप्प हातले हाने जस्तो लाग्यो अरे क्या। अनि अङ्कल त जसङ्ग भएर त्यो सिसामा हेर्नुभएको छ होइन, सिसामा हेर्नुभएको छ, अनि बाहिरतिर हेर्नुभएको छ होइन, केही छैन अरे, केही नै छैन अरे क्या, बाहिरतिर केही नै छैन अरे, केही खासरङ खुसरुङ पनि गर्दैन, केहीको आवाज पनि छैन अरे होइन। एकाएक त्यो हानेको झ्याप्प हानेको त्यो आवाज चाहिँ थाहा छ अरे अङ्कललाई, त्यो सिसामै हाने हातै हो जस्तो लागेको छ अरे होइन। अनि बाहिर निस्केर यता त्यता हेर्नुभएको छ होइन, मोबाइलको बत्ती सत्ती बालेर हेर्नुभयो कि के गरी हेर्नुभयो होइन, हेर्नुभयो त अब सुनसान छ क्या त्यहाँ चाहिँ। अब त्यो ठुलो रुखको छेउमै हुनुहुन्छ अङ्कल नि, अनि त्यस्तरी बसिरहनु भएको छ। अनि बाहिरतिर हेर्नुभयो होइन, अनि डराउँदै डराउँदै भित्र आएर फेरि बस्नुभयो। साइड साइडको ढोकाको त्यो पर्दा हुन्छ नि अटोको त, त्यो झ्याल पनि त्यो सबै लाउनु भयो। अनि लाएर भित्र बसिरहनु भएको छ होइन। अनि फेरि अङ्कल टक्क हात यसरी राखेर टक्क सुत्ने कोसिस गर्न थाल्नुभयो त्यहीँ उसमा होइन। अनि त्यतिकैमा केही सर त्यो घिसारेको आवाज आएर क्या। पहिला पहिला हामी चाहिँ अब गाउँतिर हुँदाखेरि त्यो सेउलाहरू त्यस्तो कुराहरू अब त्यो भनिन्छ नि अब त्यो थाङ्ग्रोहरू तपाईँहरूलाई पनि थाहा छ, थाक्रो होइन, त्यो चाहिँ काँक्रा फर्सी अनि इस्कुसहरूको लागि त्यो थाङ्ग्रा भन्ने कुरा हुन्छ। त्यो चाहिँ रुखको हाँगाहरू त्यसो एउटा सुधै ल्याएर टक्क गाड्ने चलन छ क्या, त्यसलाई चाहिँ थाङ्ग्रा भन्छ होइन। त्यस्तो चाहिँ घिसार्दाखेरि आवाज आउँछ नि, हो त्यस्तै आवाज आएको सुन्नुभयो अरे। अनि झट्ट त्यो अङ्कलको चाहिँ त्यो सिसामा आँखा परेछ क्या। आँखाले अब त्यहाँ सिसामा हेर्दा त पुरै त्यो 5 औँलाको डाम छ अरे होइन। त्यो 5वटा औँलाको डाम पनि फेरि कस्तो छ भनेदेखि होइन, पुरै रगतको छ अरे क्या, पुरै रातो डाम छ अरे होइन। अनि अचम्मलाई त्यो अङ्कललाई चाहिँ एकदमै अचम्म लागेछ क्या, ल यो कसरी भयो के गरी भयो भन्ने लाग्यो होइन। अगाडि हेर्दा समेत त्यस्तो थिएन होइन, तर त्यो पछि अङ्कलको त्यो थाङ्ग्रा घिसारेको जस्तो आवाज आएपछि हेर्दा त होइन, त्यो 5वटा औँलाको डामबाट पनि होइन रगत चाहिँ तप तप झरिरहेको जस्तो देख्छ अरे होइन, रगत बगिरहेको जस्तो देख्छ अरे क्या। अनि उसलाई त झनै डर लाग्न थाल्यो, ल के हो कसो हो भन्ने लाग्यो अरे होइन। अनि अङ्कल त अब बाहिर जान पनि डराउने होइन, भित्र बस्न पनि अब पुरै थरथरी ज्यान कामेछ, अब के गर्ने कसो गर्ने हुनुभयो। अनि अब के गर्ने त भन्ने लाग्यो होइन। अब घरमा पनि फोन गर्नुहुन्छ, अह कसैको मरि राति फोन उठ्दैन होइन, मस्त सुत्यो होला नि, अब 12 बजे छ रातिको, अब के गर्ने कसो गर्ने हुनुभयो। अब त्यति बेला फेरि अङ्कल अब जाँड रक्सी चुरोट बिँडी केही पनि नखाने क्या, एकदमै सोझो, एकदमै सोझो। अनि अटोलाई अब के गर्ने, स्टार्ट भइ पो हाल्छ कि भनेर फेरि पनि ट्राई गर्नुभयो, ख्यार ख्यार गऱ्यो, हुँदै भएन। 2-3 चोटिसम्म अब बल लगाउनु भयो होइन, तर पनि हुँदै नभएपछि अब सम्म बाटो सकिएर अब हल्का उकालो लाग्ने थियो क्या त्यहाँ चाहिँ। अब ओह्रालो झर्ने भए भए त अब स्टार्ट पनि हुन्थ्यो होला, तर उकालो लाग्ने भएपछि त अब केही सिपै लागेन क्या अङ्कलको। अब त्यति बसिरहनु भयो होइन, बसिरहनु भयो। अनि त्यहाँबाट त्यत्तिकै फेरि अब जेसुकै होस् भनेर डर लागिरहेको छ होइन अङ्कललाई। अनि फेरि यस्तरी त्यो अटोको सिटमा यस्तो हात राखेर टक्क अडेस लाएर होइन सुत्न खोज्नुभयो अङ्कल, अब जेसुकै होस् त भनेर होइन। अनि त्यसरी बसिरहनु भएको थियो होइन। अनि त्यो अङ्कलको अटोमा चाहिँ कसैले ढकढक ढकढक पारेर त्यो ढोका ढकढक्या जस्तै गरी अगाडिपट्टि सिसामा ट्याक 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 गरेको आवाज आएछ। त्यति बेला चाहिँ अङ्कल निदाउन निदाउन थालिसक्नु भएको थियो अरे। अनि निदाउन निदाउन थालिसकेको मान्छे अब झसङ्ग बिउजिनु पर्छ होइन। अनि यता त्यता हेर्नुहुन्छ कोही पनि छैन होइन। अनि त्यति बेला चाहिँ सिरसिर हावा चलिरहेको थियो अरे राति, अनि हावा चलिरहेको थियो अरे। अनि अङ्कललाई लाग्यो अब त्यो रुखबाट हाँगासाँगा झरेर पो लाग्यो हो कि भन्ने पनि लाग्यो अरे। अनि त्यो निन्द्रा बिउज्यो होइन। अनि त्यसपछि अङ्कलको त शरीर कस्तो चिसो चिसो भयो जस्तो लाग्यो अरे क्या, त्यहाँ वरिपरि पनि चिसो भयो जस्तो लाग्यो अरे होइन। अनि भित्रभित्रै डर लागिरहेको छ अरे अङ्कललाई। अनि अङ्कल अब के गर्ने कसो गर्ने हुनुभएको छ होइन, राति 12 बजिरहेको छ होइन, त्यस्तै 12:30 जति भएको थियो अरे। अनि फेरि अब सुत्छु जेसुकै होस् भनेर ऊ गरेर होइन टक्क पल्टेर अब पर्दा लगाइदिन्छ भनेर यसो सट्ट लगाइदिनु भयो। लगाइदिनलाई अब त्यो अटोको अगाडिपट्टि चाहिँ पर्दा थियो अरे, त्यो लगाइदिन्छु भनेर सार्न मात्र थाल्नु भएको थियो। अगाडिबाट चाहिँ कोही मान्छे हिँडिरहेको जस्तो देख्नु भयो क्या, आफूतिर आइरहेको होइन, सेतो कपडा लगाएको होइन, कपाल सपाल यति लामो लामो भएको आइरहेको जस्तो लाग्यो अरे। अनि उसलाई चाहिँ अलिकति हिम्मत जुट्या जस्तो भयो अरे क्या अङ्कललाई, हिम्मत जुट्या जस्तो भयो अरे। अनि त्यहाँबाट अङ्कलले चाहिँ अब यो मान्छे कति बेला आइपुग्ला भनेर निहालेर हेर्नु भइरहेछ कि, अलिक चाँडो आइदिने हुन्थ्यो भनेर अब त्यही सोच्दै होइन, कति बेला आइपुग्दैन र, यसो मेरो गाडी स्टार्ट गर्नु पनि हुन्थ्यो, अटो स्टार्ट गर्नु पनि हुन्थ्यो भन्ने सोचले होइन त्यो मान्छे हेरिरहनु भएको छ अरे। त्यो मान्छे चाहिँ अब आफूतिर आउन चाहिँ आइरहेको छ, तर यति स्लो गति छ अरे कि होइन त्यो मान्छेको। अङ्कल त पुरै छक्कै पर्नुभयो अरे क्या, कति लगभग 15 मिनट जति हेर्नुभयो अरे, त्यो मान्छे जहाँको त्यहीँ छ अरे, तर हिँडिरहेको छ अरे क्या, त्यो अगाडि नै बढ्दैन अरे होइन। त्यस्तो भएपछि अनि अङ्कललाई त झनै अनि डर लाग्न थाल्यो अरे। अङ्कलले सोच्नुभयो अरे अब चाहिँ यो भूत पो हो कि जस्तो लाग्न थाल्यो अरे होइन। अनि अङ्कलले पुरै निहाल्दै हेरिरहनु भएको छ अरे। अनि त्यहाँबाट त्यो चाहिँ अब नि अगाडि बढ्दैन अरे होइन। अनि अङ्कलले चाहिँ अब त्यो उसको खुट्टादेखि अब टाउकोसम्म हेर्नुहुन्छ अरे होइन, त्यो लुगाले भने अब त्यसको खुट्टाहरू पुर्या छ अरे होइन, छोप्या छ अरे, देखिँदैन अरे। तर उसले बत्ती भनेर चाहिँ अब हातमा बोक्यो भन्दा पनि आँखाबाट चाहिँ उज्यालो उज्यालो आइरहेको छ अरे उसको त्यो दुइटा आँखाबाट होइन, पुरै रातो रातो खालको उज्यालो आइरहेको छ अरे होइन। त्यो देखेपछि चाहिँ अङ्कललाई झनै डर लागेछ, ल यो त भूत नै हो भनेर। अनि त्यो पर्दा लाउनु भएछ होइन, पर्दा लाएर अनि फेरि अब डराउँदै पल्टिनु भयो त्यतिकै अटोमै होइन, टक्क यस्तो अडेस लाएर सुत्नु थाल्नुभयो। फेरि सुत्नु थाल्नुभयो। केही बेरमा त्यो ऊ चाहिँ अब सरक सरक गर्दै त्यो पर्दा चाहिँ सर्दो रहेछ क्या, सर्दो रहेछ। अनि अङ्कल अझै पनि अब निन्द्रामै हुनुहुन्छ होइन, निन्द्रामै हुनुहुन्छ। अनि कसैले त्यो अटोको अगाडि चाहिँ यस्तो ढ्याप ढ्याप हाने जस्तो, दुईवटा हातले हाने जस्तो आवाज आएछ क्या, आवाज आएछ। अनि आवाज आइसकेपछि अङ्कल फेरि बिउजिनु भएछ, बिउजिनु भएछ। अनि बिउजिसकेपछि अनि अङ्कल त अनि यता त्यता हेर्नुभयो होइन, डराउँदै डराउँदै। अनि त्यो पर्दा पनि आधीभन्दा बढी खुलिसकेको छ। अनि त्यो अटोको सिसाबाट त्यो रगत चुहिरहेको छ कि, त्यो हातको पन्जाहरू छ त्यहाँ फेरि होइन, पहिला एउटा थियो भने अहिले तिनवटा भएको छ क्या। त्यो हातको पन्जाहरूबाट चाहिँ पुरै रगत तुप तुप झरिरहेको जस्तो देख्छ, सिसामा बगिरहेको देख्छ होइन। अनि अङ्कललाई त डर लागेछ। अनि अटोको त्यो बत्ती बाल्नु भयो होइन, अब त्यो गाडी स्टार्ट नभयो भने अब त्यो बत्ती त बल्छ नै होइन। अनि त्यो बत्ती बाल्नु भयो, अनि बालिसकेर अनि यसो हेर्नु भएको होइन, त्यो अगाडि जुन आउँदै गरेको त्यो भूत थियो सेतो होइन, आँखा बलिरहेको, अनि त्यसको चाहिँ अब पुरै कपाल यति लामो थियो अरे कि होइन, पुरै मान्छे नै अब देख्दै डर लाग्ने खालको अरे क्या, कपाल पनि त्यस्तै होइन, आँखाहरू पुरै रातो रातो, उता त्यो भुइँमा नहिँडेर हावामै झुन्डिरहेको जस्तो देखिन्थ्यो अरे क्या, त्यस्तो देखिन्थ्यो अरे। त्यो अटोको त्यो लाइटले देखायो अनि त्यस्तो देखिने रे। अनि अङ्कल त अब झनै डराउनु थाल्नु भयो होइन, अब यहाँबाट भाग्ने कि के गर्ने भन्ने भयो नि त, त्यस्तो भयो। अनि अङ्कल चाहिँ अब के गर्ने गर्ने भनेर अब पुरै भगवान् सम्झिँदै होइन, अब भगवान्ले नै अब बचाए बचाउँछ मलाई, जे गर्छ गरोस् भनेर होइन, भगवान् सम्झिँदै बस्नु थाल्नुभएछ। अनि अङ्कलको अब मुटु काम्न थालिसक्यो डरले होइन, के गर्ने कसो गर्ने हुनुभएको छ। अनि सातो पुत्लो जान थालिसक्यो अङ्कलको डरले। अन्त त्यो भूत भने अब त्यही एकै ठाउँमा हिँडिरहेछ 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 होइन, न अगाडि जान्छ न पछाडि आउँछ होइन, त्यस्तो भइरहेछ। अनि के गर्ने त भन्ने भयो अङ्कललाई। अनि त्यस्तो भएपछि अब घरतिर फोन हाल्नुहुन्छ, गाउँलेहरूलाई फोन हाल्नुहुन्छ, कतिको अफ भन्छ, कतिको उपलब्ध भएन भन्छ होइन, कतिको फोनै उठ्दैन। अनि अङ्कल अब ल आज जे हुन्छ होस् भनेर अनि अटोमै बसिरहनु भयो होइन। अब अङ्कल चाहिँ अनि त्यसरी बस्दाखेरि अब त्यो भूत अगाडि देखेर होइन, अङ्कललाई त न आफू नैसँग छ कि भन्ने लाग्न थालिसक्यो, अटोभित्रै पो छ कि जस्तो पनि लाग्न थालिसक्यो होइन। त्यसरी अब त्यो ह्यान्डलमा टक्क हात राखेर अब त्यहीँ टाउको ह्यान्डलको अगाडि टक्क टाउको राखेर त्यहीँ सुत्ने कोसिस गर्नुभयो होइन। त्यति बसिरहनु भएको छ बसिरहनु भएको छ होइन, रात बित्दै बित्दै गइरहेछ होइन, लगभग 2:30 जति भइसकेको रहेछ त्यति बेला। अनि अङ्कल फेरि निदाउनु थाल्नुभएछ, निदाउनु थाल्नुभएछ। लगभग एक निन्द्रा जति त्यहीँ सुत्नु नै भएछ क्या अटोमा। अनि सुतिसकेपछि चाहिँ अनि अटो हल्लेको जस्तो हुन थाल्यो अरे क्या, कसैले पछाडिबाट धकाले हो कि जस्तो लाग्न थाल्यो अरे। अनि अङ्कल बिउजिनु भएछ। अनि त्यहाँबाट त्यति बेला त्यो बत्ती अगाडि बालिरहेको छ भन्ने भने अङ्कललाई केही थाहा भएन होइन, अब अटोको बत्ती बलिरहेछ भने यादै भएन। अनि अङ्कलले यसो हेर्दा त अगाडि त अब उज्यालो देख्नुभयो। अनि उज्यालो देखिसकेपछि ल अब त उज्यालो भएछ भनेर बाहिर निस्किनु भयो होइन। अब अटो कसैले हल्लायो, केटाकेटीहरू आएर पो हो कि भन्ने लाग्यो अङ्कललाई। अनि अङ्कल जुर्क अटोबाट निस्किएर त्यो पछाडितिर जानुभयो। पछाडितिर जहाँ गएपछि त होइन अटो आफै ख्यार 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 गर्छ अरे क्या। अब भित्र चाहिँ कोही छैन, अङ्कल भित्र भएको पनि निस्केर बाहिर आउनु भइसक्यो। अनि त्यति बेला चाहिँ अटो स्टार्ट होला होला जस्तो गर्छ अरे। अनि त्यहाँबाट अङ्कललाई लाग्यो अरे कि अब त्यो बच्चाहरूले मसँग जिस्किरहेको हो कि, म भित्र हुँदा बाहिरबाट धकाले, म बाहिर निस्किसकेपछि तिनीहरू भित्र गएर अटो चलाउन थाले भन्ने लागेछ अङ्कललाई होइन। त्यस्तो लागिसकेपछि अनि अङ्कल हतपत भित्र जानुभएछ। भित्र हेर्दा कोही छैन। अनि पछाडिपट्टि अघि गएर हेर्दा त अब पुरै अँधेरो अँधेरो नै थियो होइन। अनि अँधेरो अँधेरो रहेछ, अङ्कलले त्यो भने याद गर्नु भएन छ। अनि उज्यालै भइसक्यो ठान्नुभयो। अनि अङ्कल त्यो भित्र गएर हेर्नुभयो कोही छैन। अनि त्यसपछि फेरि बाहिर निस्केर अलि अगाडि गएर दायाँ बायाँ हेर्न थाल्नुभएछ। अनि हेर्दाखेरि अह केही छैन क्या अगाडि पनि होइन। अलि अगाडि गएपछि अब अँधेरो भन्ने थाहा पनि त अङ्कललाई पनि होइन। त्यो अलिकति भयो अब त्यो अटोको बत्तीले अब उज्यालो बनाइदिएको थियो होइन। अनि अलि अगाडि पुगेपछि अँधेरो नै, दायाँ बायाँ हेर्नुभयो अँधेरो नै छ होइन। अनि त्यो अटोपट्टि हेर्नुभयो अङ्कलले, किन त खप्पर आज बिग्रियो भन्दै अब फतफताउँदै हेरिरहनु भएको छ है। केही दिनमा चाहिँ हिँडेछ घरबाट नि भन्ने भयो अङ्कलले। अनि त्यो सम्झिँदै होइन अब त्यो फतफताउँदै अङ्कलले अटोलाई हेर्नुभयो। अटोको अगाडि पछाडि चाहिँ अब चार पाँचजना केटाकेटी रे क्या, सानसानो केटाकेटी चाहिँ त्यहाँ पुरै अटोलाई चलाउने होइन, ठेल्न खोज्ने, धकेल्न खोज्ने, तान्ने कोही त्यस्तो गरिरहेको त्यस्तो हुन्छ अरे। अनि अङ्कललाई चाहिँ अचम्म लाग्यो क्या, यो को बच्चाहरू हो त यस्तो चकचके पनि लाग्यो। अनि अङ्कल चाहिँ अनि त्यो देखेपछि अब आफ्नो सामानलाई कसैले त्यसरी चलाउँछ भने त जसलाई पनि रिस उठ्छ नि होइन। अनि रिस उठेपछि त अनि ढुङ्गो बोकेर ए तिमीहरू को हो भन्दै अब थर्काउँदै तिनीहरूलाई अब सराप्दै सराप्दै अगाडि जानुभएछ अटोतिर। अटोतिर गइसकेपछि चाहिँ अनि त्यो बच्चाहरू चाहिँ अब अङ्कल चाहिँ त्यो उयो अटोको नजिकै पुगेपछि अब त्यो बच्चाहरू सबैजना हराएछन् क्या, एकाएक एकाएक गायब भइसकेपछि। अनि अङ्कलले चाहिँ अनि हो नि यिनीहरू कहाँ गए, त्यो एकाएक हराएन क्या, बिलाएछन् नि होइन। अनि कहाँ गए भनेर झन् अचम्म लाग्यो अरे क्या। अङ्कल त पुरै कहाँ आएँ कहाँ आएँ जस्तो भएर होइन, जिउ पनि पुरै सिरिङ्ग हुन थाल्यो अरे एकाएक होइन, हात गोडा पनि लालाक लुलुक्क भयो अरे। अनि त्यसरी भइसकेपछि अनि अङ्कल भित्र पस्नुभयो अरे। भित्र पसिसकेपछि नि अटो हल्ल्या जस्तो लाग्छ र अङ्कललाई टक्क होइन, हल्ल्या जस्तो लाग्छ अरे। अनि पर्दा आधी जति खोलिरहेको होइन छ अरे। अनि त्यहाँबाट चाहिँ अनि कोही मान्छे चाहिँ अब त्यो सुँगुरको पाठाहरू चाहिँ होइन डोर्याउँदै डोर्याउँदै अगाडि गइरहेछ अरे क्या। त्यो अटोबाट सिधा अगाडि सुँगुरको पाठा डोर्याउँदै डोर्याउँदै अगाडि गइरहेछ अरे, त्यहाँ गइरहेछ अरे। त्यो अङ्कल हेरिरहनु भएको छ होइन। अब अङ्कल दायाँ बायाँ पनि अब डरले हेर्नु भएको छैन, आँखा एकटक त्यही सुँगुरको पाठा र त्यो मान्छेलाई मात्रै हेरिरहेछ अङ्कलको होइन। अनि टक्क हेरिरहनु भएको छ, त्यो अगाडि बढिरहेछ, हेरिरहनु भएको छ, अगाडि बढिरहेछ होइन। अनि त्यो जतिसम्म त्यो अटोको लाइटले अगाडि देखाएको थियो होइन, अनि त्यहाँसम्म चाहिँ अब प्रष्ट देख्नु पऱ्यो अङ्कलले त्यो सुँगुरको पाठा र त्यो मान्छेलाई होइन। अनि त्यो बत्तीले पनि अब नभ्याइसकेपछि त्यो एकाएक बिलाएको जस्तो लाग्यो क्या, झट्ट बिला जस्तो लाग्यो अरे। अन्त अङ्कललाई झनै डर लाग्न थाल्यो। अनि डर लाग्न थालेपछि अब के गर्ने त होइन, यस्तो यस्तो भइरहेछ, आज त अब ठुलो कालबाट जोगियो, यो बच्चाहरू पनि अब मान्छे रहन्छन् भन्ने अङ्कललाई लाग्यो, त्यो एकदमै भूत रहेछ भन्ने लाग्यो। अनि अङ्कलको अब हात गोडा पनि लालाक लुलुक भयो, अब केही गर्नै नसक्नु भयो क्या अङ्कलले त। अब त्यस्तो भएपछि अनि कता कता टाउको पनि दुख्न थालेछ अङ्कललाई। अब रातिको 2 बजेछ होइन। अनि अब फेरि गाउँघरतिर अब अलिक बुढापाकाले चाहिँ के भन्छन् भने रातिको अब त्यो बिहानी पख अनि मध्ये 12 बजे होइन, अनि साँझ पख चाहिँ भूतको हिँड्ने टाइमै हो र क्या। अनि त्यही पनि अङ्कल त त्यो बाँसझाङको त्यो ठुलो रुखको अगाडि होइन बस्नु भएको, जहाँ चाहिँ अब त्यो धामी झाँक्रीहरू अनि बिर खेलाउने मान्छेहरूले चाहिँ अब त्यहाँ बलि चढाउने यता त्यता अनेक थरी काम गर्थ्यो होइन। अनि त्यहाँ चाहिँ अब गाडी बिग्रेर बस्नु भएको। अनि उहाँलाई चाहिँ अब त्यहीको अब त्यो के के पूजा गर्ने, त्यो छौडाहरू होइन खेलाउने यता त्यता मान्छेहरू अब त्यस्तो पूजा गर्ने ठाउँमा बस्नु भएको। अनि त्यो भूतहरूले के नतर्साउने होइन, अनि त्यसरी तर्साइरहेको। अनि अङ्कल त अब के गर्ने कसो गर्ने भन्नुभएको छ होइन। अनि मोबाइलको घडी हेर्नु भएको छ, 3 बज्न बज्न थालेछ। अनि अङ्कलको उसबाट कसैले आएर होइन केही बेरमा के अलि पछि चाहिँ आएर त्यहाँ कसैले अटोलाई टकटक पार्नु पऱ्यो। अनि त्यहाँबाट कहाँ जाने हो दाइ, मलाई हतार छ, मलाई अगाडिसम्म लगिदिनु न भनेर। अनि अगाडि भनेपछि अनि अङ्कल अनि टुवा परेर हेर्नु पऱ्यो होइन, यति राति को चाहिँ रह त भनेर टुवा परेर हेर्नु पऱ्यो। अब कतै चिना चिना जस्तो पनि लाग्छ अरे त्यो मान्छेलाई होइन, कतै नचिनेको जस्तो पनि लाग्छ अरे। अनि गाडी त बिग्रिरहेछ भनेर भनिसकेपछि अनि होइन ठिकै छ, बरु म अलिक परसम्म ठेलिदिन्छु, त्यसपछि स्टार्ट हुन्छ होला भनेर। अनि त्यस्तो भनिसकेपछि त होइन, अनि अङ्कललाई पनि अलि आश पलाएर आएछ। आश पलाएर आइसकेपछि त अनि हुन्छ नि त भन्ने लाग्यो। अनि त्यो मान्छेले पछाडिबाट ठेलेर अङ्कलले स्टार्ट गरेर एकैचोटिमै स्टार्ट भएछ क्या, हल्का अगाडि गुड्न साथ। अनि त्यो मान्छे अगाडि आएर बसेछ होइन, अङ्कलभन्दा पछाडि अगाडि आएर बस्यो। अनि त्यहाँबाट त्यसपछि अनि कुरा गर्दै गर्दै जानुभयो अङ्कलले चाहिँ। अब त्यो राति के के को घटना घट्यो होइन, त्यो सबै सुनाउनु थाल्यो। त्यो सुनाउनु थालिसक्यो, अब राति होइन मलाई त्यसो हेरेर तर्सायो भनेपछि अनि त्यसले चाहिँ केही केही वास्तै नदिए जसरी अब हाँस्छ अरे क्या, मुसुमुसु हाँस्छ अरे होइन। अब त्यहाँ हाँस्छ अरे। अनि त्यहाँबाट ए भन्दाखेरि अनि कहाँसम्म पुग्ने हो भनेपछि अनि उसले चाहिँ अलि अगाडि हो अगाडि हो भन्दै त्यो जुन त्यो खोलाको बाटो सकेर अलि टर्निङ लिएर होइन, अलि कुहिनेटो बाटो छ त्यहाँ चाहिँ अलि त्यो चाहिँ लगभग अलि भिरभिर खालको बाटो छ क्या, भिरभिर खालको एकदम कच्ची छ होइन। अनि त्यहाँनिर पुगेपछि अनि त्यो मान्छे अलि अगाडि हो हिँड्नु भनेर अलिक कस्तो कसरी बोल्न थाल्यो अरे क्या। अनि त्यहाँबाट रिसाउनु भएको हो भनेर अङ्कलले पनि अब के के भन्नुभयो होइन, होइन किन रिसाउनु यता त्यता भनेर गफ गर्दै गइरहेछ गफ गर्दै गइरहेछ। अङ्कल चाहिँ अब त्यही रातिको कुरा, अब कोही त्यो सुँगुरको पाठा डोर्याएर हिँडेको अनि कोही बच्चाहरूले चाहिँ अब अटोलाई ठेलेको धकेलेको कुरा गर्नुहुन्छ अरे होइन। अनि उसले चाहिँ के वास्तै नगरिकन अनि हाँसेर टार्न खोज्छ अरे। अनि अङ्कललाई अचम्म लाग्यो अरे क्या, होइन यो मान्छे किन यस्तो भनिरहेछ, म चाहिँ आफ्नो दुःख पीडा सुनाइरहेको छु भनेर भन्नुहुन्छ अरे होइन मनमा नै। अनि त्यसो भनिसकेपछि अलि अलि डाँडा डाँडा ठाउँमा पुगेपछि चाहिँ अब जहाँ चाहिँ अब त्यो तामाङहरूको च्यान डाँडा जाने बाटो छ होइन, त्यो च्यान डाँडापट्टि जाने त्यो अलिकति डाँडामा चाहिँ च्यान डाँडा छ भने त्यो बाटो चाहिँ ठ्याक्कै त्यहाँ मुनिसम्म। अनि त्यहाँ पुगेपछि चाहिँ अनि त्यो मान्छे किन चाहिँ यस्तो गरिरहेछ भनेर अङ्कलले त्यो आफूभन्दा माथितिर एउटा सानो खालको ऐना हुन्छ होइन, ऐनालाई त्यो मान्छेपट्टि टक्कै देखाउनु भयो अरे होइन। त्यो मान्छेको त अब जुन आफूले त्यो अगाडि त्यो ठुलो रुखको अगाडि कोही हिँड्दै हिँड्दै आइरहेको जस्तो देख्नु भएको थियो होइन, त्यही मान्छे चाहिँ आफूभन्दा पछाडि बसिरहेको देख्नुभएछ कि, त्यो मान्छे चाहिँ देख्नुभएछ होइन। अनि उसको पनि आँखा चाहिँ एकदमै धेरै रातो रातो बलिरहेको होइन, दाँतहरू यति लामो लामो, अनि हातका पन्जा भने पनि यस्तो नङ्ग्रा कि हातको पन्जामा पनि होइन, त्यो चाहिँ जनावरको जस्तो देख्ने खालको पन्जा रहेछ अरे क्या, त्यस्तो रहेछ अरे होइन। अनि अङ्कलको त पुरै त्यहाँ एकाएक बेसरी आत्तिनु भएछ होइन, आत्तिनु भएछ। अनि त्यो मान्छेले चाहिँ पछाडिबाट अङ्कलको यस्तो कुममा हात राखेछ क्या, हात राखेपछि अब त्यो अङ्कल चाहिँ अब त्यहीँ अब बिहोस हुनुभएछ क्या, बिहोस हुनुभएछ। अनि त्यो बिहोस भइसकेपछि अब त्यो अङ्कल आत्तिएको बेलामा त्यो अटो पनि गएर भित्तामा ठोकिएछ होइन, ठोकिएछ। अनि अङ्कल पनि बिहोस भएर त्यहीँ बसिरहनु भएछ होइन। अब घर परिवारहरूले अब कतिले फोन गरेछन् कि भोलिपल्ट चाहिँ, अनि मोबाइलमा अब फोन आएको आए होइन, अब फोन सोन पनि नउठ्ने भइसकेपछि अब घर परिवारहरू सबै खोज्न गएछन्। खोज्न जाँदा त अनि बाटोमा छ अटो त भित्तोमा ठोकिएर बस्या। अनि आन्टी भने अब रुँदै रुँदै अब गाडी अटो एक्सिडेन्ट भयो यता त्यता भन्दै होइन, गाउँलेहरू सबलाई हल्ला गरेर होइन सबलाई सुनाएर अनि हस्पिटल लानुभएछ। हस्पिटल गइसकेपछि अब ए केही भएको छैन, कतै केही ठोकिएको छैन, केही असरै भएको छैन उसलाई त भन्छ अरे। अनि सलाइन पानी चढाएछ, अब उहाँको होसै नआउने होइन। होसै नआइसकेपछि एउटा हाम्रो घरभन्दा पल्लोपट्टि एकजना धामी बा हुनुहुन्छ होइन, उहाँ पनि जानुभएछ। अनि होइन यसलाई के भयो त भन्दा अलि ऊ चाहिँ अलिक कडा खालको हुनुहुन्छ होइन, अनि अलि जिस्किने टाइपको पनि, होइन यसलाई के भएछ, रातभरि भूतसँग गएर बस्यो होला, बिहोस भइगयो नि भनेर जिस्केर भन्नुभएछ। अनि त्यस्तो भनिसकेपछि अनि गएर हात समात्नु भएछ होइन, हात समातेर अनि केही बेर यस्तो नारी विचार गरेपछि त अनि ऊ त ओहो यसलाई त भूत पो लाग्यो त, यो सलाइन पानीहरू केही चढाएर ठिक हुँदैन, यो निकाल्दैन भनेर सब त्यो निकाल्न लाएर होइन, अनि त्यो गाउँको दाईहरूलाई बोक्न लाएर अनि त्यो अङ्कलको घरसम्म पुर्याउनु भएछ। अनि पुर्याइसकेपछि त्यो धामी बाले चाहिँ अनि उसलाई त्यो चामलहरू होइन फुक्दै, त्यो अक्षताले फुक्दै हान्दै होइन त्यो अनेक गर्न थाल्नुभएछ होइन, गर्न थाल्नुभएछ। अनि त्यो कुखुराको अन्डा ल्याऊ भन्नुभएछ। अनि कुखुराको अन्डालाई चाहिँ त्यो अङ्गार भन्ने तपाईँहरूलाई पनि थाहा छ होला, त्यो आगोको होइन कोइलाको अङ्गार, अनि त्यसले केरेर होइन त्यहाँ के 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 बनाएर त्यो अन्डामा होइन त्यो अनेक प्रकारको चित्र बनाएर चाहिँ अनि त्यसलाई पुरै सिन्दुर अक्षता, अबिर, केसरी त्यो अनेक रङ्गी बिरङ्गी बनाएर त्यसलाई पूजा गरेर होइन खोलामा लगेर अनि बगाइदियो भन्नुभएछ। अनि त्यस्तो भनिसकेपछि ल ठिक छ भनेर अब त्यो गाउँलेहरूले पनि अब त्यसलाई लाने भए। अनि अङ्कलले भन्नुभएछ त्यसलाई बगाएपछि त्यहाँ तिमीहरू त्यहाँ फर्केर नहेर्नु है, चाहे त्यहाँ जेसुकै होस् फर्केर हेर्दै नहेर्नु भन्नुभएछ। अनि त्यहाँबाट हुन्छ भनेर त्यो गाउँलेहरू पनि जानुभएछ खोलामा। अनि त्यो बाले भनेअनुसार अनि त्यो अन्डालाई खोलामा बगाइदिनु भयो। अनि त्यो बगाइसकेपछि त्यहाँ पुरै त्यो सुँगुरहरू कराएको, कुकुरहरू कराएको होइन, मान्छेहरू रोएको आवाज आउँदो रहेछ क्या त्यो खोलामा चाहिँ। अनि त्यस्तो हुने। अनि त्यस्तो भइसकेपछि अनि त्यो बाले भन्नुभएको छ कि अब त्यो खोलामा फर्केर नहेर हो भन्नुभएको छ होइन। अनि त्यही सम्झेर अब सबजना फर्केर नहेरिकन अब जानुभयो। अनि गइसकेपछि चाहिँ अनि घर पुग्नुभयो। अनि घर पुगिसक्दा चाहिँ अनि त्यो अटो चलाउने अङ्कल पनि अनि पुरै उठेर बस्नु भएको अरे क्या, उठेर बस्नु भएको अरे एकदम फ्रेस भएर होइन। अनि त्यो देख्दा त सबजना अब अचम्भित भएछ नि क्या, अघिसम्म बिहोस भएको मान्छे यति अन्डा बगाइदिएर आएपछि ठिक भएछ भन्नुभएछ। अब भन्नुभयो होइन, अब त्यो सोच्नुभयो। अनि त्यो बाले चाहिँ भन्नुभएको थियो यसलाई त त्यो वीर छौडा लागेछ, त्यो वीरले दुःख दिएको रह रातभरि, यसले त्यो भूतहरूसँग नि कुरा गरेछ भनेर अब सबै कुरा भन्नुभएछ। अब चाहिँ यसलाई ठिक हुन्छ, त्यो बाटो रातिको समय कहिले पनि नहिँड्नु भनेर यता चाहिँ सम्झाउनु भएछ होइन त्यो अङ्कललाई। अनि त्यसपछि चाहिँ अनि अङ्कल पनि त्यो बाटो राति कहिले हिँड्नु भएन छैन। अनि त्यो दिन चाहिँ अङ्कलले अनि भोलिपल्ट होइन होस आइसकेपछि अब त्यो मरिन खोलाको मान्छेलाई चाहिँ अनि भन्नुभएछ कि अब म अर्को गाडीले पठाइदिन्छु, म चाहिँ आउन सकिनँ, यसरी बिरामी भएँ म, रातिको समयमा भूतले भेट्यो भनेर यता त्यता गफ गर्नुभएछ होइन। अनि उताको मान्छे नि अब यहीँ ठिकै भयो अहिले, त्यस्तो खासै गाह्रो भएको छैन, अहिले त ठिकै भइरहेछ, उसको स्वास्थ्यमा सुधार भइरहेको छ भनेर कुरा गर्नुभएछ होइन। उता पनि अब भूतले पो छोएको हो कि के थियो होइन, त्यस्तो भएछ। एकाएक अब अङ्कललाई निको भएपछि उता पनि अब बिस्तारै बिस्तारै निको भएछ, हस्पिटल पनि लानु परेन छ, धामीलाई पनि देखाइरहनु परेन होइन। त्यस्तो भएछ साथीहरू। आज चाहिँ मैले सुनाएँ हाम्रो गाउँको अटो ड्राइभरको होइन, एकदमै उहाँको जीवनमा घटेको एकदमै डरलाग्दो घटना चाहिँ तपाईँहरूलाई सुनाएँ। के कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि भने म छुट्टिन्छु। हवस् त, नमस्कार।